आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। कतिजनाको प्रेममा बिछोड भएको छ? ट्रेजेडी कतिजनाको भएको छ? ओहो, अहिले फेरि मैले कतिजनाको लभ परेछ भने पनि सबैजनाले हात उठाइदिनु होला। लगायो माया साट्यौ नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यौ नि दिल, नभेटी नभेटी। तिमलाई तिमलाई हुन्छ हुँदैन, मेरो मायाले छुन्छ छुँदैन, हे तिमलाई तिमलाई।
यो सबैजनालाई, यहाँ बस्ने सबैजनालाई म अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। ब्रेभ गोर्खा युनिटका साथीहरूलाई म पुनः एकचोटि आग्रह गर्न चाहेँ र अब म ढिला गर्दिनँ र उहाँका हजारौँ गीत सङ्गीत नेपाली बजारमा सबै के वृद्ध के बालक के युवा युवती सबै नाच्ने झुम्ने सबैले सुन्ने सेन्टिमेन्टल धारका उत्तिकै गीत छन्, रोमान्टिक धारका उत्तिकै गीत छन्। अनि त्यसै गरेर नेपाली फिल्ममा पनि विशेष गरेर पार्श्व गायनमा पनि उत्तिकै दमदार प्रस्तुति, आधुनिक सुगम सङ्गीतका बादशाह पिउँदिन भन्दा भन्दै पिलाए साथीले सुन्नु भएको छ। तपाईँले अहिले गाउनुपर्छ सँगै। आँसुको अर्थ के हो र सुन्नु भएको छ? कहाँ थियौ तिमी रङ्गमा छुटेपछि आयो, समयले जवानी लुटेपछि आयो, फेवा तालमा साइली ढुङ्गा सलल, पल पल रोए जिन्दगीमा कति आँसु गए खेर, सम्हालेर राखे भए के हुन्थ्यो रे? ताल बन्थ्यो आँसुको, होइन? त्यसै गरेर बेहोसपछि त होसमा आउँदा क्या दामी भो, बाटो मोडेर गयौ। अनि त्यसै गरेर सुन्छु तिमीले मलाई भुल्न आँटेकी सौरी लगायतका यो त एकदम प्रतिनिधि पात्र मात्रै हुनु उहाँका हजारौँ गीत तपाईँहरूको मनमा छ, मस्तिष्कमा छ। एकचोटि सबैजनाले अब म यो अगाडि भाग अनि त्यसै गरेर फेरि यो अगाडि भाग र यो दायाँ भागमा म एकचोटि कतिको उहाँलाई माया हुन्छ त्यसपछि मात्रै उहाँलाई बोलाउनेछु। एकचोटि सबैजनाले कसलाई बोलाउने अब यति बेला मैले निम्त्याउँदैछु शिव परियार। यो हल्ला यो जोसले पुगेन है। अब यो दायाँ भागमा मैले एकचोटि बोलाउँछु। अब यति बेला आजको प्रमुख आकर्षण मैले निम्त्याउँदैछु शिव परियार। अब अगाडिबाट छ जुन ग्रुपबाट चाहिँ अलिक धेरै हल्ला हुन्छ र शिव परियारले त्यतै फर्केर गाउने हो। अब मैले स्टेजमा निम्ता गर्दैछु शिव परियार। यस
नमस्ते नमस्ते नमस्ते। तुलसीपुर दाङमा धेरै वर्ष पछाडि म आएको छु। 2 वर्ष अगाडिसम्म त हामी रमाइलो माहौलमै थियौँ, तर 2 वर्ष अत्यन्त खराब अवस्थाबाट हामी गुज्रिन बाध्य भयौँ र अझ उहाँलाई एकदमै अपनत्व फिल भयो। उहाँलाई शुभकामना दिन्छु। सानै उमेरमा यो प्रगति गर्नुभएको छ। दाङ आएर मैले मेरो गीतमा खेल्नुहुने दाङको चर्चित कलाकार पल शाह भाइ, जसले हल्ला हल्लामै माया बस्यो भन्ने गीत खेल्नु भएको छ, आकाश श्रेष्ठ जसले आँसुको अर्थ भन्ने गीत खेल्नु भएको छ, पुष्पल खड्का जसले पिलायो साथीले भन्ने गीत खेल्नु भएको छ, राजु ओलीजी बितेर जानुभयो जसले सायद भन्ने गीत खेल्नु भएको थियो। उहाँहरूलाई पनि एकदमै मायाले सम्झिन चाहन्छु। दाङसँग त्यो कारणले पनि मेरो सृजनात्मक सम्बन्ध छ र दाङको एकदमै यो उर्वर भूमिमा जन्मेर दाङको प्रतिनिधित्व गर्दै नेपाली राष्ट्रिय कला क्षेत्रमा नाम कमाउनु हुने आदरणीय दिदी कोमल ओली र यो वर्ष नेपालको अत्यन्तै आधुनिक सङ्गीतमा अत्यन्तै ठुलो महत्त्व राख्ने एउटा पुरस्कार छ, नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2077। त्यसमा हाम्रो आदरणीय सङ्गीतकार दाई सन्तोष श्रेष्ठ दाई र म दुवैजना पुरस्कृत हुँदैछौँ। सन्तोष श्रेष्ठ दाईलाई पनि बधाईको साथै सम्झिन चाहन्छु।
लोकराज अधिकारी स्रष्टा हुनुहुन्छ, गीत लेख्नुहुन्छ, उहाँको पनि गीत मैले गाएको छु, उहाँलाई पनि सम्झिन चाहन्छु। आदरणीय दाई शिशिर योगी दाई हुनुहुन्छ। अनि एकजना भाइ हुनुहुन्छ प्रिय भाइ गोविन्द मधुर आचार्य, लोक सङ्गीतमा काम गर्नुहुन्छ। सबै स्रष्टाहरूलाई सम्झिन चाहन्छु। र मञ्च पछाडिपट्टि र मञ्च अगाडिपट्टि बस्नुहुने सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, मञ्चदेखि बाहिर बस्नुहुने मेरा प्रिय श्रोता दर्शक महानुभावहरू सबैलाई अभिवादन गर्दछु। आज एउटा विशेष पार्टीको यो अधिवेशन आमसभा भएको कारणले पनि सायद यहाँ अलिकति युवाहरूको फ्लो चाहिँ कम भएको मैले महसुस गरेँ, किनभने युवाहरूलाई एकदमै प्रभावित गर्ने लिडरसिप चाहिँ त्यहाँ आउनुभएको मैले जानकारी पाएको छु। यद्यपि म तपाईँहरू जतिजना आउनु भएको छ यहाँ सबैलाई गीत सुनाएर, मिठो गीत सुनाएर जाने प्रयास गर्नेछु। र मेरो एउटा अनुरोध छ, अघि शिव दाईले नै भनेको भन्नुभयो, अघि चाहिँ मैले भनेको थिइनँ, तर अब चाहिँ साँच्चै भन्छु। हेर्नुहोस्, अब यत्रो साउन्ड सिस्टम तपाईँहरूको लागि ल्याइदिएको छ, पछाडि त रेडियो नेपाल सुने जस्तो सुनिन्छ। सो यो स्पिकर, यो लाइन आरीको साइडमा बसेको सबै मेरो साथीहरू, दाईहरू, आमाहरू, भाइ बहिनीहरू सबैलाई अगाडि फ्रन्टमा आउन अनुरोध गर्छु। अनि यतापट्टि छेउमा बस्नुभएकोहरूलाई पनि सबैलाई अगाडि आउन अनुरोध गर्छु। तपाईँहरू पर चटपटे भाषामा बस्नुभएको भने पनि यो साउन्डको एकदम राम्रो सुनिनुहुन्छ, साइडबाट चाहिँ साउन्ड राम्रो सुनिँदैन। सो गायक आउँदाखेरि गायकलाई सुन्ने हो, अब मोडल, हिरो, हिरोइन आएको भए हेर्दा पनि रमाइलो हुन्थ्यो। सो मलाई हेर्ने भन्दा पनि सुन्ने, तपाईँहरूले सुनिदिनु भयो भने मेरो यो तुलसीपुर दाङको यात्रा चाहिँ सफल भएको मैले महसुस गर्नेछु र रिक्वेस्ट गर्छु। र यति भन्दै म आज प्रेम घरती, लोकेन्द्रजी, दीपक केसी सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम सुरु गर्छु। सुरुमा अहिले टिकटकमा एकदमै पपुलर, अब भाइरल भन्ने शब्द त म प्रयोग गर्दिनँ, फेरि एकचोटि चर्चामा आयो, तान्जानियाको एकजना अफ्रिकनले यो गीतमा टिकटक बनाइदिनु भयो र नेपाली युथहरूले फेरि यो गीतलाई मन पराइदिनु भएको छ। श्वेता मैनालीजीको शब्द हो मेरो आफ्नै सङ्गीतमा, लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी। यो भोकलको चर्कोपन, ट्रिबल अलिकति घटाइदिनुहोस् ल, धेरै चर्को छ। हाम्रो तराईतिर अलिक भोजपुरी टाइपको गीत सुन्ने मान्छेहरूले अलिक चर्को चर्को साउन्ड सुन्छन्, थोरै माइल्ड बनाइदिनु होला भोकलको sound. Hello check, hello hello hello. So सुरु गरौँ त। शिव परियार आएर धेरै लामो भाषण गर्यो भन्नु होला, माइन्ड नगर्नुहोस् है। अब तपाईँहरूको दाजुभाइ, यहाँको स्थानीय दाजुभाइलाई नसम्झिकन गीत गाउँदा पनि फेरि मजा भएन है। ओके, अब चस्मा होइन, अहिले टोपी लाउनु पर्छ, चिसो आउँछ। दाईलाई फेरि यहाँ तालुमा चिसो हुन्छ, घाँटीमा चिसो हुन्छ। भोलि पनि इभेन्ट छ, पर्सि पनि इभेन्ट छ, निको पर्सि पनि इभेन्ट छ। अनि म बोल्नै सकिनँ, गाउनै सकिनँ भने त फेरि गाह्रो हुन्छ नि। सो चस्माले गाउने होइन, घाँटीले गाउने हो। म मिठो गाउँछु, सुन्ने लास्टमा पिलाए साथीले सुन्नुपर्छ है। मलाई धेरै लाग्छ धेरैजना पिलाए साथीले सुन्न आउनु भएको छ, हो कि होइन? ओके, सो धैर्य धारण गरेर बस्नुहोला। र म के भन्छु भने हेर्नुहोस्, आमा दिदी बहिनीहरू हुनुहुन्छ, हामी केटा केटा एकदमै बोके बोके मात्रै भएको भए त जे जे बोल्दा पनि हुन्थ्यो, तर आमा दिदी बहिनीहरू पनि आउनु भएको छ। सो बोल्दाखेरि पनि अलिकति आमा दिदी बहिनीलाई रेस्पेक्ट गरौँ। घरमा आगो जोर्न जानुपर्ने बेला, दिउँसैदेखि मेला भर्न आएको मान्छेहरू घर जाने क्रम पनि छ। अब बिस्तारै साँझ परेपछि घरबाट बाहिर निक्लिने युवाहरू बिस्तारै आउने क्रम पनि छ। अब यस्तै हुन्छ मेलामा। सो म चाहिँ अब गीतहरू मेरो अलिकति त्यस्तै खालको तडक भडक भएको कारणले गर्दाखेरि पनि अलि युवाहरूलाई धेरै मनपर्छ। सो अबको लागि गीत राख्न चाहन्छु, एकदमै तपाईँहरूले मन पराएपछि पपुलर भएको गीत, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। कतिजनाको प्रेममा बिछोड भएको छ, ट्रेजेडी कतिजनाको भएको छ? ओहो, अहिले फेरि मैले कतिजनाको लभ परेछ भने पनि सबैजनाले हात उठाइदिनु होला। कतिजनाको लभ परेछ? ओहो, दिल जलेहरू धेरै हुँदो रहेछ।
सो एनिवे, अबको लागि अर्को गीत राख्न चाहन्छु। यो गीत रवि अधिकारीजीले लेख्नुभएको हो। मोनिटरमा भोकल अलिक घटाइदिनुहोस् ल, थोरै, एकदम ठुलो आएको छ मोनिटरमा चाहिँ, उता ब्यालेन्स गर्नु होला। Hello check, hello hello, okay, यति राख्नुभयो हुन्छ। सो अबको लागि यताको ढिसको माथि बसेको साथीहरूलाई पनि अलिकति तल आउनुभयो भने लाइन आरी मजाले सुन्न पाउनुहुन्छ। सो अबको लागि राख्न चाहन्छु आजको अर्को गीत आँसुको अर्थ, रवि अधिकारीजीको शब्द हो, टङ्क बुढाथोकी भाइको सङ्गीत हो। आजभन्दा 4 वर्ष अगाडि रिलिज गरिएको गीत तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ। सो let's enjoy अबको लागि अर्को गीत आँसुको अर्थ, प्लिज। रुने मान्छेलाई यही भन्न चाहन्छु, लाइफमा जहिले पनि मुभ अन हुनुपर्छ। हाम्रो जीवन भनेको it's like a journey, एउटा यात्रा हो। यात्रामा कहिलेकाहीँ एकदम राम्रो फुल फुलेको भेटिन्छ, कहिले काँडा भेटिन्छ, कहिले खाल्टो भेटिन्छ, कहिले उकालो भेटिन्छ, कहिले ओह्रालो भेटिन्छ। सो हामीले भेटेको सबै चिज नै अन्तिम होइन। सो मुभ अन हुनुपर्छ लाइफमा। जीवनमा प्रेम पनि सँगाल्नुभयो, बिछोडलाई पनि सँगाल्नुहोस्। र अबको लागि अर्को गीत राख्न चाहन्छु। यो गीत चाहिँ गाउनै पर्छ है शिव परियारले। यो गीत गाएन भने चाहिँ म इभेन्टमा गएको पनि म आफूलाई कस्तो खसखस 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 लागेर आउँछ। मलाई यो गीत गाएपछि अलिक आफू गाएको हो जस्तो लाग्छ, अलिक कलाकार गाएको हो जस्तो लाग्छ। यो गीत चाहिँ कृपा अनप्लगमा पनि छ, ब्यान्डसँग पर्फर्म गरेको छु, भोकलमा थोरै रिभर्ब हाल्नु है यो गीतमा। सो यो गीत चाहिँ हाम्रो प्रिय दाई भूपेन्द्र खड्का दाईले लेख्नुभएको हो अनि सङ्गीत प्रिय दाई सुगम पोखरेल दाईको छ। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, सङ्गी डुब्दैछु तिम्रो यादमा। सो अबको लागि सेन्टिमेन्टल गीतमा आज यही गीत गाउँछु। त्यस पछाडि बेहोसी पछि त होसमा आउँदा, बेहोसी पछि त होसमा आउँदा, पानी परेको छैन, जाडो छैन, धुलो हिलो मैलो छैन, आरामले गाउनु होइन। पाकेर खाएको फल काँचैमा लाको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे। राम्रै छ है, राम्रै छ, राम्रै छ। सो अबको लागि राख्न चाहन्छु सङ्गी भन्ने गीत तपाईँहरूको लागि। आजको लभ सेन्टिमेन्टल जे भन्नुहोस्, तपाईँहरूलाई पनि धेरै बेर सेन्टिमेन्टल गीत सुनाउने मेरो इच्छा छैन। सो अबको लागि राख्न चाहन्छु सङ्गी, let's enjoy please. एकदम मजाले सुन्नु होला है, शब्द शब्द गायन। सङ्गी डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै। सो अबको लागि राख्न चाहन्छु। ओके, एउटा पिलाए साथीले टाइपको, पिलाए साथीले मन पराउनेहरूलाई यो गीत मनपर्छ। यो शब्दमा मन नपर्ला तर म्युजिकली मनपर्छ भन्ने मैले विश्वास लिएको छु। यो गोरीको भन्ने ट्र्याक छ भाइ, तलपट्टि हेर्नुहोस् त, यो गोरीको। तिमलाई तिमलाई हुन्छ हुँदैन, मेरो मायाले छुन्छ छुँदैन, हे तिमलाई तिमलाई। यो गीत पछाडि म यो गीत गाउँछु है। सो यो गोरीको भन्ने ट्र्याक छ। बाबु भाइ बजाउँ जोखाना हेरे जस्तो भयो धेरै बेर।
अब के भयो? सुरुबाट है, सुरुबाट। चुम्बन, सुनको माया चाँदीको थालैमा, सुनको माया एक चुम्बन मेरो कान्छीको गालैमा। यसको लिरिक्स सुन्नुहोस् है। सुनको माया चाँदीको थालैमा, सुनको माया एक चुम्बन मेरो कान्छीको गालैमा। यसको बीचबीचतिरको शब्द 2 वर्ष गाउँदा पनि बिर्सेको बिर्सै गर्छु। सो शब्द चाहिँ हातमा लिइराखेको, कतै बिर्सिहाल्यो भने। सो यो गीतलाई श्वेता मैनालीजीले लेख्नुभएको हो अनि हामीले यसको 3D video बनाएको छौँ। बलिउडको डान्स इन्डिया डान्समा गएका सुजन मार्पाले यसमा फिचरिङ गरेको छौँ हामीले, स्वस्तिमा खड्का र उहाँलाई। गीत त्यति साह्रो भएन, लगभग 1 मिलियनको आसपासमा छ भ्युज, तर पनि यो गीत तपाईँहरूलाई मनपर्छ। र अबको लागि राख्न चाहन्छु यो किसवाला गाना एक चुम्बन। Let's enjoy please. Otherwise संसारमा गुणात्मक चिजकै महत्त्व हुन्छ। तपाईँहरू सङ्ख्यात्मक हिसाबले थोरै भए पनि मलाई सुरुदेखि नै यसरी चेयर अप गर्नुभयो, यसरी सपोर्ट गर्नुभयो। म भित्र गाना गाउने ऊर्जा एकदमै रहि नै रह्यो। सो फेरि पनि thanks to all भन्न चाहन्छु। अब I love you all भनेर अघि नै भनिसकेँ। र मैले आज तपाईँहरूलाई 12वटा गीत सुनाइसकेँ। अब 13औं नम्बरको गीत सुनाउँछु। अब 13वटा मात्रै गीत, 13 नम्बर अलिकति त्यति राम्रो नम्बर पनि होइन। सो लास्टमा फेरि नयाँ गीत सुनाउँछु। गीतहरू धेरै थियो, 22-25वटा गीतहरू थियो, हामी यसै गरी डान्स गर्ने। तर अब समयको कुराहरू पनि छ, साँझको कुराहरू पनि छ, चिसो पनि भयो। मलाई पनि भोलि पर्सि निको पर्सि 6वटा इभेन्ट छ, लगातार गाउनुपर्ने, पर्फर्म गर्नुपर्ने। सो अबको लागि तपाईँहरूको यतिन्जेलसम्मको माया, साथ, सपोर्टलाई एकदमै thanks भन्न चाहन्छु। मलाई इन्भाइट गर्नुहुने सम्पूर्ण तुलसीपुर चेम्बर अफ कमर्सलाई पनि एकदमै thanks भन्न चाहन्छु। यो कार्यक्रमलाई सपोर्ट गर्ने मेरा जिल्लावासी मित्र दामोदर पाण्डेज्यू, सम्राट सिमेन्टका GM हुनुहुन्छ, उहाँलाई पनि thanks भन्न चाहन्छु। ड्यासमा बस्नुभएका मैले चिनेका मैले नचिनेका सम्पूर्ण लब्ध प्रतिष्ठित अतिथि व्यक्तित्वहरूलाई पनि thanks भन्न चाहन्छु। यो मेलालाई सुरक्षा प्रदान गरिरहनुभएका यस तुलसीपुर दाङका प्रशासन निकायका जनपद र एपिएफ दुवै प्रहरी निकायका हाम्रा आदरणीय दाजुभाइ प्रहरी दाजुभाइहरूलाई पनि thanks भन्न चाहन्छु। र अन्तिममा पिलाए साथीले गाउँछु र त्यस पछाडि फेरि यो गोरीको सुनाउनेछु। सो let's enjoy. तपाईँहरूले धेरै बेरदेखि प्रतीक्षा गर्नुभएको र यो गीत पनि 2015 देखि 2021 अब सकिन लाग्यो। लगभग 6 वर्ष नन स्टप हिट भएर अब 7औं वर्षमा पनि यो गीत उत्तिकै रुचाइने क्रम बढेको छ। सो let's enjoy. Niharika Lakshmi Sai दिदीको लिरिक्स हो, तारा प्रकाश लिम्बुजीको सङ्गीत हो। आजभन्दा 6 वर्ष अगाडि मैले 10औं एल्बम शिवबुकमा यो गाना सङ्ग्रहित गरेको थिएँ र अहिले 11औं एल्बम शिवालय रिलिज भएको छ। डिजिटली त रिलिज भइसक्यो, फिजिकली रिलिज हुने तयारीमा छ। यसमा पनि मैले यो गानालाई एकदमै प्रेम गरेर सङ्ग्रहित गरेको छु। तपाईँहरूलाई एकदमै मनपर्ने गाना छ। सो।